दर्शकवृन्द नमस्कार। होइन, राजधानी तातिने क्रम जहिले पनि जारी छ। त्यसै पनि जलवायु परिवर्तनले गर्दा पृथ्वी तातेको तातै छ। प्रत्येक वर्ष धरती तातिँदैछ, हिमालका हिउँ पग्लिँदैछन्। हुँदा हुँदा तिन कुने तातिसके पछाडि अब आज माइतीघर तातिँदैछ। यो के हो, के हो, यो के का लागि तातिँदैछन् र कसलाई के पुगिराखेको छैन यता? हुँदा हुँदा उहाँ बालेनलाई चिठी काट्नेमा व्यस्त छन्। कुन चाहिँले कसले कार्यक्रम सञ्चालन गर्ला, कुन चाहिँले सडकमा उत्रेला र मलाई चाहिँ यहाँ चाहिँ चिठी काटौँ भनेर बालेनको ठुलो ताताकुरी उता छ। अझ यहाँ मास्टर तातिराखेका छन्। मास्टरलाई के पुगेन, कसले हेरिदिने हो, कसले बुझिदिने हो मास्टरको कहानी? मास्टर स्कुल छोडेर अब सडकमा सुत्नु पुगेका छन् है। उहाँ कता हिँडेको बिजुली बालेर, प्वाइन्ट लाएर, कोट लाएर हामीलाई मास्टर बनायो तिमीले अरे, अहिले खोइ हाम्रो शिक्षा ऐन भन्दैछन्। मास्टर ऐन ल्याइदिउँ, शिक्षा ऐन किन चाहियो? उहाँको भनाइ के हो भनेदेखि हामीलाई चाहिँ सिधै थाहै बनाइदेऊ। हुन त आफ्नो सङ्गठनका आफ्नो मागहरू हुन्छन्, त्यो कसले पुरा गरिदिने हो, कसले बुझिदिने हो होइन। तर एउटा चाहिँ सम्बन्धित निकायमा बसेको मान्छेले चाहिँ पदाधिकारीले चाहिँ कसलाई चाहिँ कसरी राख्ने, कसको मागहरू पुरा गर्ने। मास्टरहरूका माग आज होइन, 2028 साल पछाडि मास्टरका मागहरू मागेका मागै छन्, तर माग कसैले पुरा गर्न सकेका छैन साथीहरू है। एउटा कुरा चाहिँ यो मास्टर राख्ने प्रणाली चाहिँ एकदम खतम छ। सङ्घीय अनुदान भनेछ, नगर अनुदान भनेछ, राहत भनेछ, के के भनेछ भनेछ। हुँदा हुँदा अब युएसएडले पैसा खारेज गरिसके पछाडि अब भएभरका यी सब खतम हुन्छन्। त्यस कारणले गर्दा सबै राज्यलाई थुप्रिन जानेछ। स्कुलमा दुईजना विद्यार्थी छैन, 10जना मास्टर छन्, तिनलाई चाहिँ के गर्ने? विद्यार्थी सकिएसँगै स्कुल पनि सकियो, तर ती मास्टर सकिएनन्, तिनलाई चाहिँ बरु अर्को स्कुलमा मर्ज गरेर मास्टर उता गाभिएका छन्। अब ती मास्टरलाई पनि त राख्नु पर्यो, पाल्नु पर्यो, तलब खुवाउनु पर्यो। हो, ती मास्टरहरू कसरी राखेका थिए? तलब बोकेको आफ्नो झोला बोकिदिएको कारणले गर्दा राखेका मास्टरहरू हुन्, न ती राहत हो अथवा करार अथवा सम्बन्धित सबै करार। अब त्यस्ता मान्छेहरूलाई हटाउन सकेका छन्, न कि राज्यलाई भार परेको छ, हटाउन सकेको छैन। हो, ती मास्टरहरू आज चाहिने सडकमा उत्रेर चाहिने विधेयक खै, ऐन खै, के के खै खै भनिरहेछन्। खोइ मात्र भनेर पुग्दैन। अब तिनलाई न हटाउन सकेको छ, न तिनलाई कहीँ सेवा सुविधा दिन खोजेको छ। उहाँहरूको माग के छ भनेदेखि हामीलाई थाहै गराओस्, हामीले माग सम्बोधन होस्, हामीले महँगीमा बाँच्ने आधार दियोस् भनाइ हो। तर भएका स्कुल त बन्द हुन थालिसके, मास्टरको चाहिँ कसरी चाहिँ थाहै गराउन सक्छ? कसरी चाहिँ तपाईँहरूलाई एउटा चाहिँ दरिलो आधार दिन सक्छ तपाईँलाई हामी जिन्दगीभर पाल्छु भनेर? त्यस कारणले गर्दा मास्टर साथीहरू पहिला चाहिँ गाउँमा भएका मान्छेलाई बाहिर जानबाट रोक्नुहोस्। तपाईँको पल्लो घर खाली भइसक्यो, ओल्लो घर खाली भइसक्यो, तपाईँको अनि विद्यार्थी कहाँबाट पाउनुहुन्छ? तपाईँको विद्यालय बन्द भइसक्यो, तपाईँलाई चाहिँ राज्यले कसरी चाहिँ मजाले थाहै बनाएर राख्छ ल भन्नुहोस् त? धन्न तपाईँलाई तलब चाहिँ दिएको छ क्या अहिलेसम्म? विद्यालय बन्द भइसक्यो, दुईजना विद्यार्थी पनि छैन, तलब चाहिँ दिएको छ, त्यसमा खुसी हुनुहोला। मैले विरोध गरेको होइन है, तलब चाहिँ दिएको छ, त्यसमा खुसी हुन सकिन्छ। दोस्रो कुरा थाहै कसरी बनाउने? एउटा चाहिँ गाउँको मान्छेलाई रोक्ने एउटा चाहिँ भूमिका मास्टरले पनि मजाले खेल्न सक्छ। तर यहाँ कस्तो छ, तपाईँको बच्चा बोर्डिङमा सहरमा राख्ने, तलतिर राख्ने, अनि गरिबको बच्चालाई त्यही पढेर भस्म नहुन सक्नु भएको छैन। त्यस कारणले गर्दा अब तपाईँ आफै प्लान भइसक्नु भएको छ, ब्याक सपोर्ट तपाईँले श्रीमती बालबच्चा सब तराई सहरतिर झारिसक्नुभयो, अनि आफै जागिरको भरमा तपाईँ त्यहाँ टिक्नु भएको छ गाउँमा, अनि तपाईँसँग भएको वल्लो पल्लो छिमेकीले त्यही गर्छ। त्यस कारणले गर्दा तपाईँहरू सकिसक्नु भएको छ एक हिसाबले। तपाईँको विद्यालय सकियो, तपाईँको विद्यार्थी छैन, अनि स्कुलमा तलब कसरी खुवाउने राज्यलाई त्यो टेन्सन छ। युएसएड खत्तम भइसक्यो। अझ भनेछ नगर अनुदान, सङ्घीय अनुदान, यसका नगर सङ्घीय अनुदानले के गर्छ, कति दिन पालिने हो? त्यस कारणले गर्दा विकासका बजेटहरू आएका सबै त्यस्ता त्यस्ता तलब खुवाउँदैमा ठिक्क भएका छन्। त्यस कारणले गर्दा जति पनि सडकमा तातिए पनि हिजो अस्ति अघिल्लो केही वर्ष अगाडि तातिएर सुतेका त हुँदै सडकमा है, मजाले सुतेका हुन्, सुतेर आएका हुन्, तपाईँको माग सम्बोधन गर्छु भनेर आश्वासन दिएर पठाइएको हो गाउँमा। तर त्यो चाहिँ फेरि अझ पुरा नहुँदै फेरि हिजो र आज सडक काठमाडौँमा तातिन थालिसक्यो, कसको? मास्टरको। त्यस कारणले गर्दा मास्टरहरूलाई के आग्रह गर्छु भनेदेखि तपाईँको माग सम्बोधन होला, ढिलो चाँडो होला, तर के छ पहिला राज्यको भार तलब खुवाउन सक्नु सकेको छैन। तलब खुवाउने अवस्थामा पनि राज्य छैन भने थाहै कसरी गर्ला है? अब त्यस कारणले गर्दा साथीहरू थाईको पछाडि भन्दा पनि आफ्नो आधारसँग अब विद्यार्थीले कसरी पहिला विद्यार्थी भए पो स्कुल चल्ने हो, विद्यार्थी नै छैन भने स्कुल कसरी चल्ला? यावत समस्याहरू छन् होइन। अब सभ्य भएर आन्दोलन गरौँ, माग जसले पनि राख्नु पाउँछ, आफ्नो माग पुरा होस् भन्ने सबको चाहना हुन्छ। त्यस कारणले गर्दा सम्बोधन चाँडै होस्, सबैका चाहिँ समस्या समाधान होस्। अब यस कारणले गर्दा एउटा चाहिँ दरिलो नेताले सुनिदियोस्। तर तपाईँलाई अहिले पनि फेरि भन्ने त्यही हो, हुन्छ तपाईँको हुन्छ भनेर यस्तो जोगीले हात आशीर्वाद दिए जस्तै भोलिका दिनमा के हुन्छ भन्न सकिँदैन है। साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद।